यी राष्ट्रघाती प्रचण्डे, यो राष्ट्रघाती माधे, यो राष्ट्रघाती खड्केको पक्षमा लगेर तपाईहरुले हामीलाई गोली हान्नुहुन्छ भने ल हान्नुस्, हामी तयार छौँ। अब नेपाली जनताहरूले तिमीहरूलाई झुन्ड्याउँछन्। अब एक एक गरेर हामी झुन्ड्याउँछौँ तिमीहरूलाई। सुर्खेतबाट बलेको आगो डढेलो अब देशभरि फैलिनेछ। कुवेतमा 8जना नेपाली काटिँदाखेरि जसरी म्यान पावर कम्पनीहरू ध्वस्त भएका थिए, अब त काङ्ग्रेस, त माओवादी, त एकीकृत समाजवादीका हेडक्वार्टरहरू मात्रै होइन, तिमीहरूको गनी गनी टाउको गिन्ने अब नयाँ राष्ट्रवादी क्रान्तिको यो देशलाई जरुरी छ। त्यसको नेतृत्व गर्नको लागि हामी तयार छौँ। जहाँ जहाँ भेट्छौँ त्यहाँ त्यहाँ यी राष्ट्रघातीहरूको टाउको उडाउने काम गरौँ हामी। तपाईँहरू सुरक्षाकर्मीहरू पछाडि हुनुहुन्छ। एमसिसी अनुमोदन भएको लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्राटेजीमा गइसक्यो, अमेरिकी सैन्य सङ्गठनमा गइसक्यो भन्ने तीनवटा प्रमाणहरू म तपाईलाई प्रस्तुत गर्दैछु। चीन चुप लागेर बस्यो, भारत चुप लागेर बस्यो, तर यो अमेरिकाले निर्देशन गरे बमोजिम नेपालले चाहिँ अनि विरोध गर्यो, ल युक्रेनमा रुसले किन आक्रमण गर्यो भनेर। पहिलो प्रमाण क्याबिनेटको बैठक बसेर तुरुन्तै निर्णय गरेर चीनलाई खुसी बनाउन खोज्नु। दोस्रो प्रमाण युक्रेनको पक्षमा नेपाललाई असंलग्न परराष्ट्र नीतिको विपरीत गएर युक्रेनको पक्षमा बोल्नु। अनि तेस्रो 71 ठाउँमा भारतले सीमा मेच्दा चुप लागेर बस्ने। लिम्पियाधुरा, लिपुलेख र कालापानीको क्षेत्रमा सैनिक राखिराखेको भारत त्यसको विरोधमा नबोल्ने नेपालले भर्खरै के भन्यो त भन्दाखेरि नेपालको चीनसँग सीमा विवाद छ, यो बारे अनुसन्धान गर्न गृहको टोली गठन गरेको छ। हेर्नुस्, यो भने के हो त भन्दा चीनसँग सिधै न्यु खोज्ने, भारतसँग 73 ठाउँ भएको सीमा विवादबारे नबोल्ने, चीनसँग हुँदै नभएको सीमा विवादबारे कुरा उठाएर अब अमेरिकाले जसो जसो गर भन्यो त्यसो त्यसै गर्न यो शेरबहादुरको सरकार लागि परेको छ। अपव्याख्या गरेर एमसिसी अनुमोदन भएको लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्राटेजीमा गइसक्यो, अमेरिकी सैन्य सङ्गठनमा गइसक्यो भन्ने तीनवटा प्रमाणहरू म तपाईलाई प्रस्तुत गर्दैछु। पहिलो प्रमाण, एमसिसी अनुमोदन हुने बित्तिकै बसेको मन्त्री परिषदको बैठकले के निर्णय गर्यो भने नेपाल आफ्नो भूमिलाई छिमेकीको विरुद्ध प्रयोग गर्न दिने छैन भनेर क्याबिनेटले निर्णय गरेछ। त्यो नेपालको भूमि कुनै पनि छिमेकीलाई अथवा कुनै पनि शक्ति राष्ट्रलाई प्रयोग गर्न दिने छैन भन्ने कुरा असंलग्न परराष्ट्र नीति पञ्चशीलमा को सिद्धान्तमा उल्लेख भइसकेको कुरालाई दोहोऱ्याएर फेरि मन्त्री परिषदले किन निर्णय गर्नु पर्यो थाहा छ तपाईँहरूलाई? त्यो अनुमोदन हुने बित्तिकै चीनले प्रतिकार गर्यो, क्या हो तिमीहरू, कहाँ छौ तिमीहरू, तिमीहरू अमेरिकी सैनिक सङ्गठनमा गएको हो, तिमीहरूको संसदले त पास गर्यो त, क्या हो भनेर चीनले थर्काइसकेपछि अनि नेपाली जनतालाई जस्तै चीनलाई पनि मूर्ख बनाउन सकिन्छ कि भनेर उसले क्याबिनेट डिसिजन गरेर चीनलाई खबर गर्यो, होइन होइन, हामी अमेरिकी सैनिक सङ्गठन लागेका छैनौँ, हामी त हाम्रो माटोलाई छिमेकीहरूलाई प्रयोग गर्न दिँदैनौँ भनेर झन् प्रतिबद्धता जाहेर गरेको छु भनेर शेरबहादुरले अनुनय विनय गर्नुपर्ने अवस्था किन आयो भन्दा नेपाल अमेरिकी सैन्य सङ्गठनमा गइसकेको चीनले बुझेको छ। हिजो नेपालको भ्रमण सकेर स्वदेश फर्किँदाखेरि सी जिनपिङले भन्नुभएको थियो, नेपाली माटोलाई यदि तिमीहरूले तिब्बत विखण्डन गर्नतर्फ प्रयोग गर्यौ भने तिमीहरूको हड्डी चकनाचुर गरिदिन्छु भन्नुभएको थियो। यही कुरा जब युक्रेनले एमसिसी को पक्षमा साइन गरेपछि पुटिनले भने तिमीहरू अमेरिकी खेमामा जान लागेछौ, तिमीहरू नेटो अमेरिकी सैनिक सङ्गठनमा जान लागेको छौ, रुसको सङ्घारमा बसेर ल त जाउ त अमेरिकाको गर्यो भने तिमीहरूलाई धुलो बनाइदिन्छु भनेर पुटिनले भनेको थियो।
र अमेरिकाले उचालेको भरमा युक्रेनले के गर्यो त भन्दाखेरि अमेरिकी सैन्य सङ्गठनमा हामी जान्छु भनेर लाग्दाखेरि आज के भइरहेछ देख्नुभयो होला। रुसले धमाधम युक्रेनी सहर ध्वस्त पार्दैछ। 50 लाख युक्रेनीहरू छिमेकी देशमा शरण लिन बाध्य भइसकेका छन्। अमेरिका चुप्पो लागेर बसिरहेको छ, युरोप चुप्पो लागेर बसिरहेको छ। उचाल्नु उचालिदिइहाल्यो। आज रुसले आक्रमण गर्दाखेरि अमेरिका ताली हानेर बसिराखेको छ, त्यहाँका जनताहरू विचल्ली भइरहेका छन्। आज त्यही अवस्था नेपालमा क्रिएट गर्न, सृजना गर्न अमेरिका चाहिरहेको छ। चीनलाई चिढ्याएर अनि चीनले यहाँ आक्रमण गरोस्, अनि त्यसपछि आएर नेपाली जनताहरू भागेर आज युक्रेनी जनता जस्तै अरू देशमा शरण लिन जाउन्, अनि त्यसपछि आएर यो देश खाउला भनेर भारत पनि लागि परेको छ। अनि भारतीय जनरलले हिजो मात्रै भन्यो, अब हामी नेपाललाई पनि युक्रेन बनाइदिन्छौँ, लौ न्यु खोज त हाम्रो भनेर भन्यो। हेर्नुहोस्, यसले कहाँबाट आँट गर्यो यो भन्ने भारतीय जनरलले भन्दाखेरि देख्यो कि अब भारतीय कि देख्यो कि अब नेपालको असंलग्न परराष्ट्र नीति छैन, अब नेपाल सैन्य सङ्गठनमा लागिसक्यो, अब नेपाललाई हामीले जुन बेला पनि सिक्किम बनाउन सक्छौँ भन्ने कुरामा भारत थाहा पाइसक्यो उसले। र उसले यो गर्न ऊ अब कुनै पनि बेला भारतले चाहिँ अब नेपाललाई सिक्किम बनाउने योजनाका साथ अगाडि बढिरहेको छ। हेर्नुहोस्, अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो सैनिक सङ्गठनमा गयो भनेर कसरी भन्ने भन्दाखेरि संयुक्त राष्ट्र सङ्घमा युक्रेनमाथि भएको हमलाको विपक्षमा पक्षमा मत हाल्ने भन्दा चीन चुप लागेर बस्यो, भारत चुप लागेर बस्यो, तर यो अमेरिकाले निर्देशन गरे बमोजिम नेपालले चाहिँ अनि विरोध गर्यो, ल युक्रेनमा रुसले किन आक्रमण गर्यो भनेर। भने मतलब के त भन्दा शक्ति राष्ट्रको खिचातानीमा अमेरिकाको निर्देशनमा नेपाललाई फसाउने काम कसले गरिसक्यो? अमेरिकाले गरिसक्यो। अहिले अब अमेरिकाको असंलग्न परराष्ट्र नीति, नेपालको असंलग्न परराष्ट्र नीति रहेन, अमेरिकाले यसलाई ध्वजा पताका बनाइसक्यो। अब तेस्रो प्रमाण दिन्छु म। पहिलो प्रमाण क्याबिनेटको बैठक बसेर तुरुन्तै निर्णय गरेर चीनलाई खुसी बनाउन खोज्नु। दोस्रो प्रमाण युक्रेनको पक्षमा नेपाललाई असंलग्न परराष्ट्र नीतिको विपरीत गएर युक्रेनको पक्षमा बोल्नु। अनि तेस्रो के हो थाहा छ तपाईँहरूलाई? 71 ठाउँमा भारतले सीमा मेच्दा चुप लागेर बस्ने। हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीको क्षेत्रमा सैनिक राखिराखेको भारत त्यसको विरोधमा नबोल्ने। नेपालले भर्खरै के भन्यो त भन्दाखेरि नेपालको चीनसँग सीमा विवाद छ, यो बारे अनुसन्धान गर्न गृहको टोली गठन गरेको छ। हेर्नुहोस्, यो भने के हो त भन्दा चीनसँग सिधै न्यु खोज्ने, भारतसँग 73 ठाउँ भएको सीमा विवादबारे नबोल्ने, चीनसँग हुँदै नभएको सीमा विवादबारे कुरा उठाएर अब अमेरिकाले जसो जसो गर भन्यो त्यसो त्यसै गर्न यो शेरबहादुरको सरकार लागि परेको छ। र यसमा प्रचण्ड, माधव, केपी सब लागि परेका छन्। यिनीहरू हाम्रो अगाडि नाटक गरेर देखाउँछन्। प्रचण्डले भनेछन्, यदि हामीले एमसिसी पास नगरेको भए हामीलाई हेगमा लगेर झुन्डाउने यिनीहरूको कार्यक्रम थियो, त्यही भएर हामीले एमसिसी पास गरेर गऱ्यौँ भनेर प्रचण्डले भनेछ। अब हेग होइन, अब नेपाली जनताहरूले तिमीहरूलाई झुन्ड्याउँछन्। अब एक एक गरेर हामी झुन्ड्याउँछौँ तिमीहरूलाई। सुर्खेतबाट बलेको आगो डढेलो अब देशभरि फैलिनेछ। हिजो कुवेतमा 8जना नेपाली काटिँदाखेरि जसरी म्यान पावर कम्पनीहरू ध्वस्त भएका थिए, अब तिमी काङ्ग्रेस, म त तिमी पनि भन्दिनँ, त काङ्ग्रेस, त माओवादी, त एकीकृत समाजवादीका हेडक्वार्टरहरू मात्रै होइन, तिमीहरूको गनी गनी टाउको गिन्ने अब नयाँ राष्ट्रवादी क्रान्तिको यो देशलाई जरुरी छ। यदि हामीले यिनीहरूको टाउको गिन्न सकेनौँ भने, यदि टाउको गिन्न सकेनौँ भने यो देश, यो हाम्रा पुर्खाले हाम्रा रगत बनाएर बगाएर बनाएको देश, हिजोका ठुला ठुला उतार चढावमा पनि हामीले हाम्रा स्वतन्त्रता कायम गरेर अघि बढिरहेको देशलाई अहिले यिनीहरूले खत्तम गर्दैछन्। त्यसकारण अब एउटा महाक्रान्ति, महाराष्ट्रवादी क्रान्तिको आवश्यकता छ यो देशमा।
त्यसको नेतृत्व गर्नको लागि हामी तयार छौँ। आउनुहोस् देशभक्तहरू, अब एउटा सबै विचारधारा छोडौँ, पद मोह छोडौँ। अब हामी देशभक्तिको झन्डा मुनि गोलबद्ध भएर जहाँ जहाँ भेट्छौँ त्यहाँ त्यहाँ यी राष्ट्रघातीहरूको टाउको उडाउने काम गरौँ हामी, अनि मात्रै राष्ट्रवादी आन्दोलनले निकास पाउनेछ। म सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुरक्षाकर्मीहरू पछाडि हुनुहुन्छ, तपाईँहरूको पनि अब विकल्प छ। तपाईँहरूको यी राष्ट्रघाती प्रचण्डे, यो राष्ट्रघाती माधे, यो राष्ट्रघाती खड्केको पक्षमा लगेर तपाईँहरूले हामीलाई गोली हान्नुहुन्छ भने ल हान्नुहोस्, हामी तयार छौँ। होइन भने अब तपाईँहरूले यिनीहरूलाई गोली हान्ने, यिनीहरूलाई 46 सालदेखि यिनीहरूले सत्तामा आएर गरेको भ्रष्टाचार छ, तिनीहरूलाई एक एकलाई यिनीहरूको सम्पत्तिको स्रोत खोज, होइन भने टुडी खेल्न लागेर तिमीहरूलाई गोली हानेर उडाउँछु भन्ने निर्णय गर्ने आज सैनिक र प्रहरीको हामीलाई आवश्यकता छ। त्यो होइन र तपाईँहरू यही राष्ट्रघातीहरूको निर्देशन बमोजिम काम गरेर अब हामी राष्ट्रवादीहरूलाई गोली हान्नुहुन्छ भने अघि भावनाले भनेको जस्तै हामी आत्मघाती बम लिएर हामी अगाडि बढ्छौँ। हामीलाई हाम्रो देशभन्दा ठुलो ज्यानको माया छैन। यो फोसामा आएको जिन्दगी हो। हिजो अमर सिंह, हिजो बलभद्र, हिजो भक्ति थापाले जसरी बचाए नि, त्यसरी नै अब यो देशलाई बचाउने हाम्रो जिम्मा छ। अब म तपाईँहरूलाई सानो एउटा गीत सुनाएर, एक लाइन गीत सुनाएर म बिदा लिन्छु। अमर भक्ति थापाका सन्तान हौ नि हामी, सन्तान हौ नि हामी।
आदरणीय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, हुन त आज हामीहरू यो अस्ति यो फागुन 15 गते बडो जालसाजीपूर्ण ढङ्गले प्राविधिक हिसाबले संसदबाट अनुमोदन गरिएको एमसिसीकै विरोधमा हामी भेला भइरहेका छौँ। यद्यपि यहाँहरूले यो एउटा घटनाबाट नेपाली जनतामा उब्जिएका असन्तुष्टिहरू, आक्रोशहरू, विद्रोहहरू मभन्दा अघि पहिले बोल्नुहुने वक्ताका स्वरहरूबाट थाहा पाउनुभयो। ती स्वरहरू असन्तुष्टि र विरोधका मात्रै थिएनन्, आक्रोशका मात्रै थिएनन्, ती विद्रोहका स्वरहरू पनि थिए। म यहाँहरूलाई के भनौँ भने यस्तो असन्तुष्टि, विरोध, आक्रोशका, विद्रोहका स्वरहरूले बाटो खोजिरहेका छन्। एक एक वक्ताले जुन जुन ढङ्गले असन्तुष्टि, विरोध, आक्रोशहरू व्यक्त गरे, ठ्याक्कै त्यही त्यही ढङ्गले यहाँ अनुदित नहोलान्, तर ती सबैले एउटा सही बाटो, एउटा दृढ बाटो, एउटा सफल हुने बाटो खोजिरहेका छन्। आदरणीय मित्रहरू, मैले योभन्दा म एमसिसीबाटै अलिकति सुरु गर्न चाहन्छु। फागुन 15 गते उनीहरूले पहिले चर्चा गरे भन्दा अलिकति भिन्न, तर त्यस्तै त्यस्तै एउटा व्याख्यात्मक घोषणा नामको एउटा नक्कली किर्ते काम नलाग्ने कागजको खोस्टो सदनबाट पारित गराएर त्यो सँगसँगै यो राष्ट्रघाती एमसिसी सम्झौतालाई अनुमोदन गरेको नाटक गरे। मैले यति भनौँ, मैले किन त्यो पारित गरेको त्यो व्याख्यात्मक घोषणालाई किन मैले कागजको खोस्टो भने? यो भियनाको कानुनले, अन्तर्राष्ट्रिय भियना कन्भेन्सनले के भन्छ भने दुई मुलुकका बिचमा भएको सन्धिको विषयमा कुनै एउटा मुलुकले पनि त्यसको व्याख्या, त्यसको अङ्ग्रेजीमा इन्टरप्रिटेसन भन्छ, त्यस्तो गर्न पाउँछ। तर त्यो व्याख्या गर्दा उसले त्यो सम्झौताका मूल कुरालाई नछोडिकन तिनै व्याख्याहरूलाई एक समयमा पारित भएको सम्झौतालाई अर्को समयमा कसरी लागू गर्ने भन्ने मात्रै व्याख्या गर्छ उसले। उसलाई त्यो सम्झौताको मूल कुराको विपरीत गएर व्याख्या गर्ने हक हुँदैन। त्यस हिसाबले हेर्नुहुन्छ भने त्यो फागुन 15 गते गगन थापा जस्ता मानिसहरूले र उनी जस्ता सोच राख्ने अरू धेरै नामधारी कम्युनिस्टहरूले, नामधारी राष्ट्रवादीहरूले जुन एउटा व्याख्यात्मक घोषणा बनाए, त्यो घोषणामा त्यो एमसिसी सम्झौतामा भएका धेरै गलत कुराहरू कि एमसिसी नेपाल सरकारबाट सञ्चालित हुन्न, यो एमसिसी हेडक्वार्टरबाट सञ्चालित हुन्छ भन्ने कुरा उल्टाएर नेपालले नै सञ्चालन गर्न सक्छ भन्ने जस्ता कुराहरू, एमसिसीमा पूर्ण अधिकार नेपाल सरकारको हुन्छ भन्ने त्यसको विपरीत कुराहरू र धेरै कुराहरू। त्यसले भनेको छ कि एमसिसी पारित संसदबाट पारित भएपछि त्यो नेपालको कानुनभन्दा माथि हुन्छ भन्ने कुरालाई, यी सबै कुरालाई होइन भनेर लेखे। त उनीहरूले वास्तवमा त्यो एमसिसी सम्झौतामा भएका गलत कुराहरू, राष्ट्रघाती कुराहरूलाई ती होइनन् भनेर व्याख्यात्मक टिप्पणी ल्याए, त्यो घोषणा ल्याए। त्यो घोषणा गर्ने, इन्टरप्रिटेसन गर्ने भियना कन्भेन्सनको विपरीत हो त्यो। र जहाँसम्म संशोधनको कुरा छ, संशोधन त दुईटा सार्वभौम मुलुक, अमेरिका एउटा सार्वभौम, अर्को नेपाल अर्को सार्वभौम, यी दुईटा मुलुकका प्रतिनिधिले मिलेर, दुईटा सार्वभौम मुलुकले मिलेर एउटा सम्झौता गर्ने, अनि एउटा सार्वभौम मुलुकले त्यो दुईटाको कुरालाई काट्न मिल्छ? त्यो मिल्दैन नै। त अमेरिकाले बार बार भनेको छ हामी कुनै संशोधन चाहन्नौँ, हामी कुनै संशोधन स्वीकार गर्दैनौँ। उसले नो संशोधन भनेर पटक पटक नेपालमा भनेको छ। त्यसकारण संशोधनको रूपमा पनि त्यो काम नलाग्ने कुरा हो, संशोधन हुन सक्दैन। व्याख्या त होइन, संशोधन त हुन सक्दैन। भनेपछि त्यो कागजको खोस्टो बाहेक के हुन सक्छ? यो वास्तवमा तपाईँ हामीहरू जसले एमसिसी सम्झौता पढेर यहाँ यस्तो यस्तो कुरा चाहिँ राष्ट्रको विरोधमा छ भनेर देखाएर यो राष्ट्रघाती छ भनेर यसलाई संसदले पारित गर्नु हुँदैन भनेर देशव्यापी रूपमा विरोध गर्दैछौँ। हाम्रो आँखामा छारो धुलो छोप्नको लागि, धुलो हाल्नको लागि त्यो पास गरेका हुन्। दोस्रो किन पास गरेका हुन् भने उनीहरूले देखि देखि नेपाल र नेपाली जनता, राष्ट्र र नेपाली जनताको हित विपरीत त्यो सम्झौतालाई पारित गरिरहेका छन्, झुटो झुटो कुरा गरेर। र उसलाई मानिसहरूले उनीहरूलाई राष्ट्रघाती भनिरहेका छन्, देशद्रोही भनिरहेका छन्, झुन्ड्याउनुपर्छ, गोली ठोक्नुपर्छ भनिरहेका छन्, चुनावमा आउन तिम्रो खप्पर फुटाइदिन्छु भनिरहेका छन्। यस्ता धेरै धेरै कुराहरू भनिरहेका छन्। मैले ती सबैलाई यहाँ दोहोऱ्याउनु उचित आवश्यक पनि छैन। त्यस्ता आरोपहरूबाट बच्नको निम्ति, ती आरोपहरूलाई ढाकछोप गर्नको निम्ति उनीहरूले यो एउटा च्यादर, एउटा बर्को, एउटा खास्टो लगाएका हुन् आफ्नो अगाडि, ताकि उनीहरूका ती राष्ट्रघाती कामहरू छोपिउन्। तर न त तिनीहरूले जनताको आँखामा छारो हालेर धुलो फ्याँकेर जनता अन्धा हुन्छन्, न त उनीहरूले एउटा खास्टोले आफूलाई ढाकेर उनीहरूको अपराधहरू ढाकिन्छन्। आदरणीय मित्रहरू, त्यस्तो किसिमको प्रयोजनहीन एउटा व्याख्यात्मक घोषणासहित जुन पारित गरेका छौँ, झुक्क्याएर पारित गरिएको हुनाले हामीहरू त्यसलाई जनमनले पारित गरेको होइन, त्यो प्राविधिक ढङ्गले त्यो पारित भएको हो र त्यसको कार्यान्वयनमा ठुलो प्रश्न छ। त्यसकारण हामी प्रष्टै ढङ्गले त्यो एमसिसी सम्झौतालाई त्यो व्याख्यात्मक टिप्पणीले रौँ बराबर पनि फेरबदल गरेको छैन। त्यसका कुनै पनि दफा उपदफाहरूलाई त्यसले संशोधन गर्न सक्दा पनि सक्दैन। अमेरिका एमसिसी त्यो पक्षमा छँदा पनि छैन, केही संशोधन भएको छैन। जे जे अपराधी कुरा थिए ती छँदैछन्। र हामीले त्यो जुन व्याख्यात्मक टिप्पणी घोषणालाई हेरेर हामीले झुक्किनु हुँदैन। र उनीहरूले स्वाभाविक छ कि त्यो पारित भएको, प्राविधिक ढङ्गले पारित भएकै केही घन्टापछि अमेरिकाको यहाँ स्थित इम्बेसीले खालि त्यो अनुमोदन भएकोमा खुसी प्रकट गर्यो। त्यो व्याख्यात्मक टिप्पणी घोषणाप्रति उसको केही भनाइ छैन। एमसिसीले पनि यही पारित भयो, अब एमसिसी लागू हुने बाटो खुलो भनेको छ, त्यसलाई हामीले नोट गरौँ भनेको छ, तर त्यसलाई उसले स्वीकार गरेको पनि छैन। र वास्तवमा उनीहरूले गर्दा पनि गर्दैनन्। र मलाई तपाईँलाई के भनौँ भने जुन एमसिसी सम्झौता पास भएको छ त्यसको 7(1) उपधारामा के लेखेको छ भने यो एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गरेपछि यसको लागू हुन सुरु हुन्छ र यो लागू भएपछि यदि यो सम्झौतामा लेखेका कुराहरू र नेपालको कानुनमा भएका कुराहरूमा भिन्नता भयो भने नेपालका कानुनहरू, संविधान पनि मूल कानुन हो, त्यो मूल कानुन र अरू कानुनमा भएका कुराहरू ती लागू हुँदैनन्, एमसिसीमा लेखेका कुराहरू लागू हुन्छ। त्यो पारित भएको कुरा यो घोषणासँगै पारित भएको एमसिसी सम्झौताले सम्झौतामा भएका कुराहरू नेपालको राष्ट्रिय कानुनसँग बाजे भने नेपालको राष्ट्रिय कानुन तल पर्छ, त्यो लागू हुँदैन, एमसिसी लागू हुन्छ भनेर त प्रष्टै भनेको छ। त्यस कारणले त्यही 7-1 को एउटा भनाइले यिनीहरूका सारा कुरालाई भुस बनाइदिन्छन्। आदरणीय मित्रहरू, यी बाहेक धेरै कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। म आज ती सबै कुराको बेहोरा यहाँ प्रस्तुत गरेर समय बढाउन म चाहन्न। त्यो वास्तवमा त्यो पारित गरेपछि त्यो एमसिसी सम्झौता नेपालको राष्ट्रिय कानुनभन्दा माथि भयो हुन्छ। र एमसिसी भन्नेको जुन संयन्त्र छ त्यसको नेपाल शाखा एमसिए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने 5 तारे होटलमा अफिस खोलेर बसेको छ। त्यसको प्रमुख नेपालको अर्थ सचिव भए पनि त्यसले एमसिसी हेडक्वार्टरकै निर्देशन पालन गर्नुपर्छ, नेपाल सरकारको निर्देशन उसले पालनै गर्न सक्दैन। त्यहाँ लेखा परीक्षण नेपालले एमसिसीको अनुमतिले मात्रै हेर्न सक्छ, त्यहाँको बौद्धिक सम्पत्ति एमसिसीको अनुमतिले मात्रै नेपालले अरूलाई दिन सक्छ, आफूले प्रयोग गर्न सक्छ। उनले त्यो एमसिसीको सम्झौतामा कस्तो कुरा लेखेको छ भने एउटै मात्रै उल्लेख गर्छु, जो अब अङ्ग्रेजीको 1959 को मार्चमा हाम्रो विक्रम समितिको समयको लगभग 16 सालतिर, 16 सालको चैततिर तिब्बतमा दलाई लामाले विद्रोह गरे र सिआइएको मद्दतले उनी विद्रोह गरेर पूर्वपट्टिको तिब्बत हुँदै कालिम्पोङमा आएर बसे। पछि धर्मशाला भाग्सुमा भारतले उनीहरूलाई निर्वासित सरकारको राजधानी दिएको छ, अहिले त्यहाँ उनीहरूको राजधानी छ। त्यसपछि अमेरिकाले भन्यो कि नेपाललाई यी तिब्बतबाट जो नेपालको घाँटीबाट नेपाल आइरहेका छन् तिब्बतबाट भागेर, तिनीहरूलाई शरण दिनुहोस्, ठिक छ, राजनीति गर्नु होइन, मानवीय आधारमा बस्न दिनुहोस् भन्यो। त्यस बेलाको नेपाल सरकारले ल ठिक छ, राजनीति गर्नु होइन, मानवीयताको आधारमा बस्छन् भने अब हामीले शरणको मरण गर्दैनौँ, बसुन् भनेर एउटा एग्रिमेन्ट भयो। त्यसपछि संयुक्त राज्य अमेरिकाले भन्यो अब तपाईँहरूले सक्नुहुन्न, अब ती भागेर आउने ती खम्पा विद्रोहीहरूलाई औषधि पात चाहिन्छ, लत्ता कपडा चाहिन्छ, खानपिन चाहिन्छ, कसले दिने? ल हामी दिन्छौँ, हामी भनेको अमेरिकाले दिन्छ। हामीलाई कालिम्पोङबाट स्टल विमानमा ती तिनै कुरा खानपिन, औषधि र लत्ता कपडा ल्याउन दिनुहोस्, हामी उनीहरूलाई सप्लाई गर्छौँ भन्यो। नेपाल सरकारले हुन्छ भन्यो। त्यहाँबाट उनीहरूले हवाईजहाजमा, स्टल हवाईजहाज, हेलिकप्टर जस्तो जुरुक्क उठ्ने र थचक्क बस्ने हवाईजहाजमा यहीँ सिउचाटारमा उनीहरूले ती चिजहरू ल्याउँथे र उनीहरूले त्यहाँ ल्याएर हेलिकप्टरबाट खम्पा विद्रोही भएका ठाउँ ठाउँमा पुर्याउँथे। पछि के देखियो भने 31 सालमा खम्पा विद्रोहीहरू सबै हतियारले लैस छन्, आधुनिक हतियारले लैस छन्। 31 सालमा उनीहरूले ठुलो विद्रोह गर्न खोज्दा नेपालको सम्झौता विपरीत उनीहरूले नेपाललाई रणभूमि बनाउन खोज्दा तत्कालीन राजा वीरेन्द्रले शाही सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गरिदिनु भयो। त्यो निशस्त्र गर्ने क्रममा केही खम्पा विद्रोही एउटा नेता त्यो दोहोरो उसमा इन्काउन्टरमा सिद्धिए, केही 5-6 जना मरे, धेरै समातिए। पछि उनीहरूसँग एक भारी हतियारहरू समातिए। अहिले ती हतियार अहिले पनि सैनिक छाउनीमा छन्, छाउनी सङ्ग्रहालयमा। सबै अमेरिकामा बनेका हतियारहरू हुन्। त्यसबेला पनि अमेरिकाले खम्बा विद्रोहीहरूलाई औषधि, लत्ता कपडा र खानपिन दिन्छु भन्ने नाउँमा हतियार सप्लाई गरेको हाम्रो अगाडि छ। अहिले पनि उनीहरू यो हाई टेन्सन लाइन र सडक बनाउने क्रममा उनीहरूले आफ्नो ठेकेदार राख्न पाउँछन्, उनीहरूले आफ्नो सामान लगाउन पाउँछन्। र उनीहरूलाई के छ भने उनीहरूले ल्याएका सामानहरूका ठुल्ठुला कन्टेनरहरू 10 चक्के 12 चक्के गाडी ट्रेलरले बोक्ने कन्टेनरमा उनीहरूले ती सामानहरू ल्याउँदा पहिले खम्पाहरूलाई औषधि, लत्ता कपडा, खानपिन ल्याउँदा जसरी हतियार ल्याएथे, अहिले पनि ती निर्माण सामग्री ल्याउने नाउँमा केही निर्माण सामग्री अरू बढी हतियार ल्याउँदैनन् भनेर कसले ग्यारेन्टी गर्छ? नेपालीमा छ नि, पल्केको तिल्के घरिघरि मिल्के, त्यो तिल्के यसरी नै मिल्केको हो। अहिले पनि त्यसरी नै सामान निर्माण गर्ने सामान ल्याउँछु भनेर हतियार आउने कुरा हो। हुन त यो कुरालाई देखेर कतिपय साथीहरूले आजै आइहाल्यो भोलि नै आइहाल्यो भनेर भन्नेका पनि होलान्, त्यो आक्रोश पोखेको हो, तर त्यसरी आउनु बाटो छ। अमेरिकनहरूले आफ्नो कर्मचारी र आफ्नो प्राविधिक लगाउन पाउँछन् र उनीहरूले जसलाई हाम्रो कर्मचारी हो, हाम्रो प्राविधिक भनेर लेखेर दिन्छ, नेपाल सरकारले उनीहरू कुन मुलुकका हुन्, कसको कहाँको नागरिक हुन्, केही खोजी नीति गर्न पाउँदैन। उनीहरूलाई नाकाको चालले आवासीय भिसा दिनुपर्छ। उनीहरूलाई मात्रै होइन, उनीहरूको परिवारजनलाई पनि दिनुपर्छ। त्यति मात्रै होइन, उनीहरूले यहाँ बसिन्जेल उनीहरूलाई नेपालको 14वटा ट्याक्सबाट उनीहरूलाई मिना गर्नुपर्छ। त्यति मात्रै होइन, अब यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार भन्छन् एमसिसीमा का पहिलेका भूतपूर्व कर्मचारीहरू र बहलवाला कर्मचारीहरूले नेपालको संविधान कानुन आकर्षित हुने कुनै अपराध गरे पनि नेपालको कानुनले, नेपालको अदालतले उनीहरूलाई छुन सक्दैन। अब यहाँ बोल्दा बोल्दै कुनै वक्तालाई ठ्याङ्गै गोली हानिहाल्यो भने पनि हाम्रा सुरक्षाकर्मीले चाहिँ त्यो गोली हान्ने मान्छे एमसिसीको मान्छे हो भनेर प्रमाणित हो भने समातेर लगे पनि कफी खुवाउनुपर्छ र छोडिदिनुपर्छ, कुनै कानुन लाग्दैन। यसरी जति हत्या गरे पनि, जति बलात्कार गरे पनि, जति अस्मिता लुटे पनि, जति सम्पत्ति लुटे पनि उनीहरूलाई स्वतन्त्रता हुन्छ। यस्तो किसिमले अरू मुलुकमा पनि अमेरिकाको यस्तो अत्याचार भएको हुन् र यस्तै अत्याचार निम्त्याउने किसिमको यो अस्ति 15 गते पारित गरेको एमसिसी सम्झौता हो र व्याख्यात्मक टिप्पणीले त्यसको रौँ बराबर पनि त्यसलाई केही असर गरेको छैन र समयक्रममा त्यसलाई पुरा लागू भइसकेपछि त्यसले आफ्नो विषालु अनुहार देखाउनेछ। हुन त अघि पनि वक्ताले भन्नुभयो, एमसिएको प्रमुख केही खड्काले भने कि यो एमसिसीको दुईटा प्रोजेक्ट सुरु गर्न अझै कम्तीमा पनि 22 महिना लाग्छ। अब त्यो हाई टेन्सन लाइनको निम्ति जग्गा त्यसलाई अधिग्रहण गर्नु पर्यो। राइट अफ the way भनेर हाई टेन्सन लाइन जहाँबाट लगिन्छ त्यसको 23 मिटर दाहिने 23 मिटर देब्रे त्यो पनि उस अधिग्रहण गर्नुपर्छ। यी सारा जमिन अधिग्रहण गर्नेदेखि लिएर अरू वन जङ्गल काट्ने मास्ने जस्ता कुराहरू, यी सारा कुराहरू भ्याएका छैनन्। त्यो कम्तीमा पनि सहजै गयो भने जनताको विरोध भएन भने पनि 22 महिना लाग्छ भनेको छ। विरोध हुने कुरा त स्वाभाविक छ कि जनताले कैयौँ ठाउँमा त कब्जा गरिसकेका छन् र भोलि पनि त्यो जमिनलाई उनीहरूले एमसिएलाई किन्न दिने छैनन्, प्रयोग गर्न दिने छैनन्, जमिन मास्न दिने छैनन्, रुख काट्न दिने छैनन्, यस्तो त हुन्छ नै। त्यसले गर्दा यो उनीहरूकै भनाइअनुसार पनि तत्काल लागू हुनेवाला छैन। एमसिसी कानुन त लागू हुन्छ, तर एमसिसीको त्यो प्रोजेक्टहरू बन्न अझै उनीहरूकै भनाइअनुसार पनि 2-2.5 वर्ष त यसै चुत्थो लाग्छ। जनताको विरोध भयो भने कहिले हुन्छ कहिले हुन्छ केही ठेगान छैन। आदरणीय मित्रहरू, अघि एकजनाले भन्नुभयो, ठिकै भन्नुभयो, उनीहरूले प्राविधिक ढङ्गले पारित गरेका छन्। अब जनताले गर्ने भनेको यसको कार्यान्वयन रोक्ने हो, यति धेरै रोक्ने हो कि शासकहरू फिर्ता लिन बाध्य बनुन्। यो अहिलेको आवश्यकताको कुरा हो। त्यसकारण यसको निम्ति हामीले पहिले लिँदै नल्याऊ भनेका थियौँ। उनीहरूले यी धेरै भाटहरूले यो एमसिसी सम्झौता आउँदा नेपाललाई के के नोक्सान हुन्छ भन्ने कुरा हेर्दै नगरिकन यसलाई पारित गरे। अघि हाम्रो सुरेन्द्रजीले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, मैले अलिकति कोट्याउँछु मात्रै। त्यो वास्तवमा अमेरिकाले त्यो परियोजना मात्रै ल्याएको भए हाम्रो यति धेरै विरोध हुने थिएन होला। तर परियोजना पनि यो बिजुली सम्बन्धी यिनीहरूको जुन हाई टेन्सन लाइन भन्ने विद्युत प्रवाहीकरण गर्ने जुन लाइन छ त्यसको भित्र रहेको बडो घातक कुरा छ। हेर्नुहोस्, त्यो सँगसँगै उनीहरूले विद्युत प्राधिकरणलाई 3 टुक्रामा बाँडिसके। एउटा विद्युत सम्बन्धी एउटा अलग्गै निकाय पनि उनीहरूले बनाइसके। हाम्रो विद्युत प्राधिकरण हुँदाहुँदै त्यसलाई 3 टुक्रामा बाँड्ने, अर्को विद्युत प्राधिकरणको अर्को सौता किन हाल्नु परेको? अनि पछि यो विद्युत पनि 500 मेगावाट विद्युत प्रवाहित हुने हाई टेन्सन लाइन यहाँबाट रातमाटे हुँदै उनीहरूले बुटोल हुँदै नेपालको सिमाना कटाएर गोरखपुरसम्म लाने हुन्। र गोरखपुरमा त्यो 5000 मेगावाट बिजुली नेपालको बिजुलीको स्विचबाट वितरणको स्विच त्यहाँ हुन्छ। नेपालले ल्याउनु पर्यो भने पनि त्यहाँको स्विचबाट घुमेर आउनु पर्यो। र त्यसलाई कसरी विद्युतलाई को त्यसको दर कसरी राख्ने, मूल्य कसरी राख्ने पनि हाम्रो प्राधिकरणले होइन, उनीहरूले बनाएको अर्को जुन बोर्ड छ त्यसले बनाउने छ। यसकारण हाम्रो यो प्राकृतिक स्रोतलाई, हाम्रो विद्युतलाई उनीहरूले आफ्नो नियन्त्रणमा ल्याउने र विशेष गरिकन भारतको नियन्त्रणमा दिने र नेपाललाई भारतको आश्रित त छँदैछ, महाआश्रित बनाउने बाटो लिएको छ। यदि यसलाई लिएर जाने हो भने नेपालले निजीकरणको बाटोमा जानुपर्छ। हामीले कुनै किसानहरूलाई कुनै उद्योग धन्दालाई कुनै सब्सिडी दिन पाउँदैनौँ, उनीहरूकै नीति अनुसार जानुपर्छ। र उनीहरूले प्रष्टै भनेका छन् कि एमसी त्यो जबसम्म त्यो हाइटेन्सन लाइन रहन्छ, जबसम्म उनीहरूले बनाएको त्यो सडक रहन्छ, तबसम्म त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको सुरक्षा स्वार्थको विपरीत प्रयोग हुनु हुँदैन भनेर लेखेका छन्। अनि त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको कथित सुरक्षाको विरुद्धमा प्रयोग भयो कि भएन भनेर हेर्ने त यहाँ एमसिए त चाहियो। त्यो जबसम्म तिनीहरू रहन्छन् तबसम्म उनीहरूको कम्पनी यहाँ रहने कुरा त लेखेकै छ। त यस्तो प्रकारले उनीहरूले हामीलाई जुन विद्युत सप्लाईलाई सस्तो बनाउने भनेर जुन भनेका छन् त्यो होइन। हाम्रो विद्युत विदेशमा लैजाने, हामीलाई गरिब बनाउने, अर्काको आश्रित बनाउने, भिखमङ्गा बनाउने अमेरिकाको परियोजनाको यो कुटिल चाल रहेको छ।